नेपाली कांग्रेसको विशेष महाधिवेशनले गगन थापालाई सभापति बनायो। थापाको नेतृत्वमा चयन भएको नयाँ कार्यसमितिले निर्वाचन आयोगबाट समेत मान्यता पाइसकेको छ। आयोगले मान्यता दिएपछि थापा नेतृत्वको समितिले नै फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रत्यक्षतर्फ 106 जना नयाँ अनुहार सहितका कांग्रेसका उम्मेद्वार छानेर चुनावमा होमिएको छ। चुनाव आउन अब 3 साता मात्रै बाँकी छ, तर कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवासहित उनको समूहका शीर्ष नेताहरू भने मौन बसेका छन्। निर्वाचन आयोगले विशेष महाधिवेशनलाई मान्यता दिएसँगै त्यसविरुद्ध सर्वोच्च अदालत पुगेका देउवासहितका केही शीर्ष नेताहरू अहिले चुपचाप र निष्क्रिय छन्, जसको क्षति चुनावमा कांग्रेसले बेहोर्न सक्ने चर्चा पार्टीभित्रै हुन थालेको छ। विशेष महाधिवेशन अघि डडेलधुराबाट अन्तिम पटक चुनाव लड्न चाहेका देउवाले यो महाधिवेशनबाट नयाँ नेतृत्व आएपछि चुनाव नलड्ने घोषणा गरे। उनको स्थानमा देउवा निकट रहेका नयनसिंह महरलाई नै उम्मेद्वार बनाइएको छ। तर देउवाले डडेलधुराका नेता तथा कार्यकर्ताहरूसँग चुनावी भेटघाट नै गरेका छैनन्। त्यसो त देउवासहित उनको समूहका थुप्रै पुराना र शीर्ष नेताहरूले यसपटक टिकट पाएनन्। पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पनि आफू विशेष महाधिवेशनको विपक्षमा अदालतमा गएको भन्दै नैतिकताका आधारमा चुनाव नलड्ने घोषणा गरे। उनले चुनाव लड्दै आएको सुर्खेतको निर्वाचन क्षेत्र नम्बर 1बाट उनकै सहोदर भाइ विष्णु खड्का उम्मेद्वार बनेका छन्। तर उनी अहिलेसम्म चुनावी प्रचार वा भाइको पक्षमा मत माग्न सुर्खेत गएका छैनन्। देउवा निकट पूर्व पदाधिकारीहरू कृष्णप्रसाद सिटौला, प्रकाशमान सिंह, बालकृष्ण खाँड, शशाङ्क कोइराला लगायतले पनि चुनाव लड्न चाहे पनि टिकट पाएनन्। त्यसैगरी शेरबहादुर देउवाकी श्रीमती एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा, नेता रमेश लेखक, निवर्तमान उपसभापति धनराज गुरुङ लगायतको शीर्ष नेतृत्व पनि टिकट नपाउँदा यसपटक चुनावी मैदानमा छैनन्। आफूले टिकट नपाएका उनीहरू आफ्नो क्षेत्रका कांग्रेस उम्मेद्वारको पक्षमा भोट माग्न पनि हिँडेका छैनन्, बरु निष्क्रिय बसेका छन्। एकातिर विशेष महाधिवेशनबाट बहिर्गमन हुनु परेको पीडा देउवामा छ, त्यसमाथि निर्वाचन आयोगले पनि विशेषकै पक्षमा निर्णय दियो। त्यसविरुद्ध उनीहरू सर्वोच्च अदालत गएका छन्, तर सर्वोच्चबाट तत्कालै निर्णय आउने अवस्था छैन। त्यसैले पनि देउवासहितको उनको समूहका शीर्ष नेताहरू मौन बसेको देखिन्छ। अर्कोतर्फ कांग्रेसले सभापति गगन थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको छ, जुन कुरा देउवा र उनको समूहलाई चित्त बुझेको छैन। त्यसैले पनि उनीहरू चुनावमा सक्रिय हुन सकेका छैनन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा घाइते भएका शेरबहादुर देउवा त्यस पछाडि कांग्रेसको राजनीतिमा पूर्ण रूपमा सक्रिय भूमिकामा छैनन्। आन्दोलन पश्चात उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक जिम्मेवारी दिएका देउवाले नियमित महाधिवेशन गर्न नदिएको आरोप कांग्रेस संस्थापन इतरले लगाइरहेका छन्। खड्कालाई जिम्मेवारी दिए पनि नियमित महाधिवेशन रोकेको आरोप देउवामाथि छ। अहिलेसम्म देउवाले पनि विशेष महाधिवेशनबाट चयन भएको गगन थापा नेतृत्वको कार्यसमितिलाई सहयोग गरेका छैनन्, सम्पर्कमा छैनन्। केही दिन अघि सञ्चार माध्यमहरूमा देउवा चुनावी सभामा सहभागी हुने लगायतका समाचार प्रकाशन भएपछि उनको सचिवालयले सूचना नै जारी गरेर देउवा कुनै पनि चुनावी सभामा सहभागी नहुने जानकारी गराएको थियो। यो निर्णयसँगै देउवा समूहले कांग्रेस सभापति थापाको टिमलाई असहयोग गर्ने आकलन भइरहेको छ। देउवाको असहयोगका बीच निर्वाचनमा होमिएको कांग्रेसलाई बहुमत हासिल गर्न सकस हुन सक्ने विश्लेषण गरिन्छ। कतिपयले त उनी सक्रिय नभएर आफ्ना समर्थक र शुभचिन्तकलाई पनि मौन राख्ने समेत दावी गर्छन्। देउवा निकट संस्थापन पक्षमा देशभर कांग्रेसको ठूलो टिम छ। देउवासँगै उनी समर्थक अरू नेताहरू पनि चुनावी गतिविधिमा देखिएका छैनन्। पुस 27देखि माघ पहिलो सातासम्म काठमाडौँमा भएको पार्टीको विशेष महाधिवेशनपछि यी नेताहरू गुमनाम भएका हुन्। गुमनाम हुने नेतामा तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्का, उपसभापति धनराज गुरुङ, नेताहरू कृष्ण सिटौला, बालकृष्ण खाँड, आर्जु राणा, प्रकाशमान सिंह, शशाङ्क कोइराला लगायतका नेताहरू कुनै चुनावी दृश्यमा देखिएका छैनन्। समानुपातिक तर्फको बन्द सूचीमा नाम भएका देउवा निकटका नेताहरू बाहेक कांग्रेस संस्थापनका नेताहरू खुलेर आफ्नो पार्टीलाई मत मागेको अवस्था अहिलेसम्म नहुनुले गगनलाई उनीहरूले पनि अस्वीकार गरेको स्पष्ट हुन्छ। बन्द सूचीमा नाम भएका कांग्रेसका पूर्व सहमहामन्त्री भीष्मराज आङदाम्बे भने पाँच थरमा मत मागिरहेका छन्। देउवा पक्षकै केही नेताले भने प्रत्यक्षतर्फ पनि टिकट पाएका छन्। पूर्व उपसभापति विमलेन्द्र निधि, विजय कुमार गक्षदार, प्रकाश शरण महत लगायत देउवा पक्षीय नेताहरू गगन थापासँग टिकट लिएर चुनावी मैदानमा उत्रिएका छन्। विशेष महाधिवेशनको विपक्षमा उभिएका शेखर कोइराला सहितका उनको पक्षका कतिपय नेताले पनि टिकट लिएर चुनावी अभियान थालिसकेका छन्। यद्यपि शेरबहादुर देउवासहित कैयौँ पूर्व पदाधिकारी र कांग्रेसभित्र प्रभावशाली मानिएका नेताहरूको मौनताले भने कांग्रेसलाई चुनावमा क्षति हुन सक्ने आकलन गरिएको छ।